Hello everyone, good morning and welcome back to another episode of vlog. र अहिले भने हामी झोलुङ्गे पुल पारी आइसकिसक्यौँ मर्निङ वाक गर्दै गर्दै, र हामी जङ्गलतिर जाँदैछौँ अहिले भने चाहिँ। र जङ्गल हेर्नुहोस् है कति मजाको छ है, बिहान बिहानै छ अहिले, अनि शीतलै छ बिहान।
17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 3, 4, 5, 6।
पुरा मर्निङ वाक आइरहेको छौँ नि त अहिले होइन, चट्ट लाएर। अनि उनी चाहिँ यहाँनिर बसेर पुरा उसको खुट्टा हल्लाउँदैछ, फिर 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 पुतली भइदिएको अरे क्या ऊ चाहिँ। अनि हामी भने मर्निङ वाक बिहान बिहान जहिले जहिले आइरहेको छौँ नि त। अनि अहिले भने चाहिँ हामी पुरा एक्सर्साइज गर्नु थालिरहेको छौँ, किनभने म एकदम मोटाएको छु कि साथीहरू, त्यही भएर एक्सर्साइज is most important है। अनि स्वस्थ हुनु पनि एकदमै जरुरी छ। मान्छे स्वस्थ भयो भने न अगाडिको दिनहरूमा केही गर्न सकिन्छ, जब बिरामी भएको भएकै गऱ्यो भने त सकिन्न केही गर्न। त्यसैले बिहान बिहान जगिङ गर्ने, इभिनिङ वाक गर्ने, त्यसपछि बिहान रनिङ गर्ने, त्यस्तो गरिरहेको छु मैले भने चाहिँ। अनि उसले पनि हल्का एक्सर्साइज गर्छ। कस्तो मजाको हावा आएको क्या यो साइड साइडको लुङदार कस्तो मजाले हल्लाउँदैछ।
साथीहरू होइन, हामी चाहिँ पुलदेखि रनिङ गर्दै हल्का वक गर्दै आउँदै थियौँ। अनि एकजना बहिनी आयो होइन, अनि म अलिकति अगाडि थिएँ अनि सुरेश चाहिँ अलिअलि पछाडि थियो। अनि यस्तो त्यो बहिनीको अनुहार हेरेँ पुरा मस्किँदै हिँड्दै थियो क्या। अनि मैले सुरेशलाई त देखिनँ, सुरेश पनि नपछाडि मेरो पछाडिदेखि मस्किँदै थियो कि होइन। अनि त्यही भएर हेर तिमी मस्किने काम नगर, अब तिमीलाई त मैले किनिसकेको धरौटी हुन्छ नि, के भन्छ त्यो, तिमीमा त अब मेरो छाप लागिसक्यो क्या, ट्याक्स लागिसक्यो होइन। अब तिमी मस्किने, लभ पर्ने, लाइन हान्ने, अनि त्यो सब अब तिम्रो सिद्धिसक्यो, अब त्यो सब तिम्रो केही पनि छैन है। अब तिमी अब मैसँग मात्रै हो।
पहिला नि कुन चाहिँ केटीहरूसँग लाइन मारेको देखियो आमा,
छैन त्यस्तो त, र पनि अब के थाहा भए के अरे मसक्क केटीहरू मस्क्यो भने मन पग्लिन्छ कि भए तिम्रो भनेर यसो अलिकति सम्झाइराखेको क्या।
थोडी न अनि आइसको ढिक्का भएर पग्लिनुलाई
आइसको ढिक्का हो नि त चौबा गरे त अनि।
होइन, ऐसा नै होएगा।
तर त्यस्तो छैन, मलाई थाहा छ।
अलराइट साथीहरू, we are back to work. हामी काम गर्ने ठाउँमा आइपुगिसक्यौँ। साह्रै सजिलो काम पऱ्यो क्या, चट्ट गयौँ अनि त्यसको एडाप्टर चेन्ज गरिदिउँ, भइहाल्यो क्या, सल्भ। दिनभरि यस्तै काम पर्नु नि, चट्ट गयो सट्ट सल्भ भइहाल्यो। तर मेन गरेर कति ठाउँमा चाहिँ बाँदरले खाइदिएको हुन्छ क्या तार, अनि त्यस्तो अवस्थामा चाहिँ गाह्रो पर्छ क्या। त्यहीमाथि अहिले भनेको पानी पर्ने मौसम हो, पानी परिरहेको छ, पोल चिसो हुन्छ, करेन्ट लाग्ने सम्भावना पनि बेसी हुन्छ, सो गाह्रो छ काम गर्नु। भर्खरै बाँदरको कुरा गर्दै थिएँ, बाँदरकै एरियामा आउनु पऱ्यो क्या। ल हेर्नुहोस् न, यो तारहरू जति सबै छ नि सबै बाँदर झुन्डेर तल तल झरिगएको छ, यस्तो गल्ली गल्ली छ, अनि बाँदरले तार खाइहाल्छ क्या। यस्तो जङ्गलमा काम गर्नु नि एकदम गाह्रो पर्छ क्या। अनि बाँदरको एरिया जहाँ चाहिँ बाँदरले ओभर टोकेको हुन्छ है, काम गर्दा पनि नि होइन साथीहरू, यही बाँदरले खाएको भिडियो बनाउँदा बनाउँदा पनि वाक्क लागिसक्यो क्या। कहिलेकाहीँ त नयाँ कन्टेन्ट पनि हुनु नि होइन, छैन के, जहिले आयो त्यही बाँदरले खाएको, जहिले आयो त्यही बाँदरले खाएको। That we are back in another location. हामी अर्को लोकेसनमा काम गर्न आइसकिसक्यौँ। र दाइले भने सधैँ चाहिँ पोलको कामलाई सुरु गरिसक्नुभयो। पोलमा भने दाइले मजाले काम गर्दै हुनुहुन्छ है, र म भने चाहिँ यहाँनिर चट्ट लगाएर बसिरहेको छु। अनि यसरी नै हो कि पोलमा काम भइरहेको बेलामा यतातिर चाहिँ मेरो चाहिँ काम हुँदैन, जब तार तान्नु थाल्छ त्यसपछि काम हुन्छ, अनि फेरि ननस्टप हुन्छ है त। कस्तो एकैछिनमा सरर पानी आइदियो क्या, यो हो नि त पानी परेको भनेको, अनि यो हो नि त शीतल भनेको कि, अब बबाल शीतल हुन्छ। भर्खरैसम्म बबाल दामी पानी पऱ्यो है, एकदम ठुलो पानी पऱ्यो। तपाईँहरू देख्न सक्नुहुन्छ पुरा भुइँ भिजेको छ होइन, माथिदेखि अझै पानी चुहिरहेको छ, आकाश पनि खुल्दैछ। र अब भने चाहिँ हामी फेरि पानबारी जानु लागेको त, त्यहीँ भेटौँ ल। जङ्गलको यात्रा गर्दा चाहिँ बबालै शीतल हुने के, शीतल माथि शीतल दामी। बाइकमा कुद्दा यत्तिकै शीतल हुन्छ होइन, त्यही माथि पानी परेर अहिले शीतल छ, त्यही माथि जङ्गलको यात्रा गर्दैछौँ हामी, झनै शीतल है त। दामी माछा पक्रेर लिएर आएछ यार, कत्रो कत्रो। यहाँनिर स्कुले बच्चाहरूलाई हेर्नुहोस् न है, पानी खेलेर आएको रहेछ है, पुरा धुलै मैलै फिच्चै भएर।
धुसुरै फुसुरै भएर यहाँ हेर्नुहोस् त बहिनीहरूलाई यति साह्रो धुलो होइन, यति साह्रो हिलो हिलो भएर आइरहेको छ। ल हेर्नुहोस् है, त्यहाँनिर के बच्चाहरू त्यो स्कुलले विद्यार्थीहरू किन हिलो हिलो भएर फर्केर आयो भनेको त आज असार 15 रहेछ नि त, धान रोप्ने दिन रहेछ नि त, त्यही भएर पुरा हिलो हिलो भएर आएछ है। नानीहरूले त्यो बच्चाहरूले धान त रोपेछ तर माछा पनि गतिलो गतिलो पक्रेर लिएर आएछ क्या। र पानबारीमा भने चाहिँ पानीको छिट्टा धरी परेको छैन, धरानमा चाहिँ पानी परेर पुरा ज्याकेट लगाएर आएको, यहाँ चाहिँ पुरा गर्मी भइहाल्यो क्या। अब यही चोकको नाम हो बन्डाडी, तर अहिले भने चाहिँ यो चोकलाई नाम परिवर्तन गरेर प्रगति चोक राखेको छ है त। बन्डाडे चोकबाट कटेर पनि हामी भने चाहिँ अहिले याङसिला भन्ने ठाउँमा आइपुग्यौँ। र यो ठाउँ पनि एकदमै रमाइलो छ है, डाँडा काँडाको बिचमा बसेको बस्ती छ। अनि यता हुँदै देख्न सक्नुहुन्छ हरियाली जङ्गलको माझमा यो बस्ती छ, घरहरू छ है। र यहाँ भनेको चाहिँ शीतल छ, पुरा पहाडै भन्दा पनि हुन्छ है साथीहरू यसलाई यतिकोलाई चाहिँ, किनभने निकै डाँडा काँडा भएको ठाउँ छ होइन। हाम्रो भने चाहिँ बबाल घुमी घुमाइ हुन्छ है, एक ठाउँदेखि अर्को ठाउँ मजाको ठाउँहरू घुम्दैछौँ कि अहिले। ल हेर्नुहोस् त कति मजाको ठाउँ छ, मकैबारी मकैबारी भएको ठाउँ, एकदमै रमाइलो। भर्खरै हामी अफिस गयौँ, खाजा खायौँ एन्ड then rest गरेर ब्याक टु वर्क। र अहिले भने चाहिँ यहाँनिर भलिबल ग्राउन्डको तल्लोपट्टि त्रिशुल चोक भन्ने ठाउँमा काम गर्दैछौँ हामी। काम गर्दा गर्दै आज भने पुरै अँधेरो भइहाल्यो नि त। सो अब भने चाहिँ अफिस जाने, then घर जाने त। सो आजलाई भिडियो यति नै साथीहरू, भोलि भेटौँ, बाई बाई।